रुपियाँ मिसन भेटी उठ्यो। अनि त्यो भेटीबाट हामीले हाम्रो मण्डली सञ्चालन गर्दैछौँ। त्यस कारणले हामीले यी कुराहरू अब बुझौँ र हामीलाई अहिलेसम्म कुनै पनि पार्टीले केही पनि गर्दैन। अझ म तपाईँलाई नढाँटी भन्न चाहन्छु, हाम्रै 4 नम्बर वडा अध्यक्षले जनम लामा हुनुहुन्छ, उहाँले हामीलाई सुरुको वर्षमा उहाँले अहिले पनि भन्दै हुनुहुन्छ, गएको चुनावमा 3वटा चार चर्चले भोट हालेर जितेको, अब खत्तम भइहाल्यो, हाम्रो भोट जित्यो। अब अघि दाइले भुइँचालो गइसक्यो। अनि मलाई एउटा चित्त दुखेको के छ भनेदेखि उहाँले हाम्रो मत लानुभयो, उहाँले जित्नुभयो, अनि पहिलो वर्ष उहाँले 1,70,000 मात्रै दिनुभयो। त्यसै 3 वर्ष मैले भने अङ्कल निवेदन ल्याउनु पऱ्यो, हाम्रो मण्डली अलिकति के भन्छ सम्पन्न गर्न पायो हुन्थ्यो, ल्याउनु पर्दैन अहिले, सुन्नुहोस् है, ल्याउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अनि लास्टमा आएर उहाँले टिके बजेट दिनुभयो, 70,000 दिनुभयो, 1 करोड पैसामा। 4 नम्बर यत्तिको विश्वासी हुनुहुन्थ्यो नि। यो जनताले पनि ट्याक्स बराबरै तिरेको छ, विश्वास ख्रिस्टियनले चाहिँ ट्याक्स कम तिरेको छैन, जति अरूले त्यति पनि तिरेको छ। तर त्यो प्रकारले हामीमा विभेद भयो। त्यही भएर अब हामी जतिजना छौँ, अब हामी उठ्छौँ, अब हामी उठ्छौँ। त्यस कारणले गर्दाखेरि हामीले, तपाईँ र मैले, मैले हेर्दै गर्दाखेरि अरू पार्टीमा जातित्वको विभेद भएको देख्छौँ, मण्डलीभित्र यो नहोस्, यो परमेश्वरको विरुद्ध हो। हामी जो कोही उठ्छौँ, यो आँखा चिम्लेर यो प्रभुको जन हो। आमेन। प्रभुको जन हो, यो हामीले गर्नुपर्छ। यो मेरो पक्ष हो, यो परमेश्वरको पक्ष हो। अब हामीले तारा जस्तै चम्किनुपर्छ। अब यो हाम्रो बेलकोटी 4मा होला, हाम्रो यही चुनावमा हामीले जित प्राप्त गर्न नसकौँला, तर हाम्रो भोट अब सङ्गठित हुँदै जान्छ। हाम्रो एकता र युनिटी देखेर अब अरू मण्डलीले हामी पनि तपाईँलाई सहायता गर्छौँ भनेर आउनेछ। विशेष गरी त्यो कारणले गर्दाखेरि मैले कुराहरू राख्न चाहेँ, किनभने यो एउटा हाम्रो पीडा पनि, किनभने हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अब उहाँले हामीलाई कसरी अब जवाब दिनु।